दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा प्रचण्ड नेपाल समूहले आज देशव्यापी आमहडताल घोषणा गरेको छ र यो आमहडतालको प्रभाव बिहानैदेखि परेको छ। नेपालको राजनीतिमा दलहरू यसरी आमहडतालमा उत्रिने, देश सङ्कटमा छ, मुलुक कतातर्फ जान्छ भन्ने चिन्ता बढेको छ र यो बेलामा सरकारको सोचाइ के छ, प्रधानमन्त्री केपी शर्मा ओली अब कुन योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ र यो किसिमका समस्याहरू, चुनौतीहरू जो देखा परेका छन् यिनको समाधान कसरी गर्ने भन्ने सोच प्रधानमन्त्री, उहाँको सरकार र उहाँको दलले राखेको छ। यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति प्रधानमन्त्री ओली निकट नेता पूर्व मन्त्री खगराज अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूबाटै उछिटिएर गएको समूह प्रचण्ड नेपाल, उहाँहरूले आज देशव्यापी आम हडताल घोषणा गर्नुभएको छ। यो आम हडताल बन्द भन्ने कुरा त्यसै पनि अप्रिय हो, कसैलाई मन पर्दैन, तैपनि उहाँहरू यो जोखिम लिन तयार हुनुभएको छ र यसको सम्पूर्ण दोष सरकार, प्रधानमन्त्री र प्रधानमन्त्रीको समूह जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई दिइएको छ।
अब अकर्मण्यताको र अलोकप्रियता भएको कारणले उहाँहरूमा हैन, त्यो कुण्ठाको कारणले उपद्रव गर्ने आफैले लेख्नुभयो। उहाँहरूले पार्टीले महाधिवेशनबाटै पास गर्यौँ हामीले, अब कहिले हामी बन्द हडताल गर्दैनौँ भनेर। उहाँहरूको पार्टी त्यो सिद्धान्तमा छैन भने अर्को पार्टी होला होइन, विध्वंसकारी पार्टी हो भने त्यो भन्नु पर्यो। हामी त एउटै पार्टीमा थियौँ नि त, महाधिवेशन नौ महाधिवेशनमा हामीले प्रस्तावै पास गरेका छौँ। अब हामी आम हडताल गर्दैनौँ, हडताल बन्दको विरोध गर्छौँ, सृजनात्मक काम गर्छौँ, अब नेपाल बनाउने बेला हो भनेर भनेका छौँ हामीले। त्यो मान्यताबाट डेभिएटेड भएर प्रतिक्रिया स्वरूप यस्तो किसिमको उपद्रव काम गर्ने काम किन गर्नुभएको छ उहाँहरूसँग सोध्ने कुरा हो यो। र सरकार समृद्धिको यात्रामा निरन्तर छ।
दोष तपाईँहरूलाई लगाइएको छ।
अनि के अनि हामीले हडताल,
यो परिस्थितिमा यो जोखिम लिन उहाँहरू किन तयार हुनुभयो भने प्रधानमन्त्रीज्यूले संविधान नै च्यात्ने, संविधानलाई नै उल्लङ्घन गर्ने, संविधान नै नराख्ने, जनभावनाका अधिकारहरू जे जे हुन् तिनलाई कुठाराघात गर्ने त्योतर्फ अगाडि बढ्नुभयो। त्यसकारण हामी यो जोखिम लिन बाध्य भयौँ।
तपाईँ म एउटा कुरा बताउँ, केपी ओलीको नेतृत्वमा भूकम्प गयो, देशव्यापी हजारौँ घरहरू बने स्वयंसेवक सञ्चालन गरेर। कोभिड-19को विरुद्ध पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले एउटा कुनै पार्टी कमिटीलाई निर्देशन गर्नुभयो? कोभिड-19ले यत्रा मान्छे मृत्युवरण गरिरहेछन्, तहस नहस छ, अथवा अब मान्छेहरूका चाहिँ नि घरवासको कुरा केही गर्नुभयो या स्वयंसेवक परिचालन गर्नुभयो? अहिले पनि उहाँहरूको माग यो देशमा शान्ति सुरक्षा कायम गर्ने, जीवधनको सुरक्षा गर्ने, भूमिहीनहरूलाई जग्गा दिने, हिजोका लडाकुहरूलाई व्यवस्थित गर्ने, उनीहरूलाई सामाजिकीकरण गर्ने, अथवा भूमिहीन किसानहरूको पक्षमा, जनताको जीविकाको पक्षमा, यस्ता कुरामा छ यो आम हडताल। प्रचण्डलाई चाहिँ नि प्रधानमन्त्री बनाइदिनु पर्यो सडकबाटै, माधव नेपाललाई हारे पनि अध्यक्ष बनाइदिनु पर्यो। यस्ता व्यक्तिगत माग कुण्ठाका पुरा गर्नका लागि जनता सडकमा आइदिनु पर्ने अनि आम हडताल गरिदिनु पर्ने, यस्तो मागको पछि कोही जनता लाग्ला?
उहाँहरूलाई दुईटा कुरामा असन्तुष्टि हो। संसद विघटन सर्वोच्चमा छ, ठिक छ, त्यसबारेमा बहस आउला। दोस्रो कुरो, संवैधानिक निकायमा जुन तरिकाले नियुक्तिहरू गरियो होइन, त्यो असंवैधानिक भयो, त्यसप्रति उहाँहरूको ठुलो आपत्ति छ र त्यसपछि नै यो आम हडताल घोषणा गरिएको हो।
तपाईँ यसमा आपत्ति गर्नुपर्ने कारण त्यो हो भने यो असंवैधानिक नियुक्ति भए त च्यालेन्ज गरे भयो नि कोर्टमै, होइन? हामी त विधिको शासन मान्छौँ, शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ, कार्यपालिका न्यायपालिका व्यवस्थापिका स्वतन्त्र छन् आफ्नो काममा, सन्तुलन अब संविधानवादमा हामी विश्वास गर्छौँ। अब उहाँहरू त्यसमा गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसो गर्नुहुन्छ भने त कोर्टमै च्यालेन्ज गरे भयो नि त, होइन? च्यालेन्ज गर्न नसक्ने अनि सडकबाट जबरजस्ती गर्छु भने व्यवस्था परिवर्तनको लागि उहाँहरू समय
कोर्टमा पनि फटाफट त्यहाँबाट फैसला आउन भए पो एउटा कुरा, रिट हालेको छ 6 महिनासम्म केही हुन्न, तपाईँहरू फटाफट काम गर्दै जानुहुन्छ।
होइन गर्दा स्टे अर्डर दिन्छ नि, उसले त स्टे अर्डर दिन्छ। रोक्नुपर्ने देख्यो भने त प्रथम दृष्टिमै रोक्नुपर्ने देखियो भने त त्यो उसले दिएकै छ नि कोर्टले। अब मै मन्त्री हुँदा सरुवा गरेको त चाहिँ स्टे अर्डर गरिदियो होइन, मैले देखिरहेको छु नि। त्यसो हुँदा
तर सर्वोच्चलाई छल्ने काम त तपाईँहरूको तर्फबाट नै भएको छ।
छैन, हामी कहिले गर्दैनौँ त्यस्तो, हाम्रो त्यो मनसाय पनि छैन, नियत पनि छैन, कानुन विधि अब त्यसमा अब अदालतप्रतिको सम्मानमा हाम्रो एक इन्च पनि हामी सडकमा गएर पनि अदालतप्रति चाहिँ त्यस्तो कहिले गरेनौँ, गर्दैनौँ पनि। हामीले जहिले गऱ्यौँ 51 सालमा जुन अदालतको भर्डिक्ट आयो त्यसमा माधव नेपालको नेतृत्वमा हामीले जो कमजोरी गऱ्यौँ त्यो हामी आत्मालोचित पनि छौँ। उहाँ त कस्तोसम्म हो भने अनि तेस्रो परियोजना हामी भोलि आएपछि गर्छौँ भनेर लेख्ने, पार्टीसँग फैसलै नगरी त्यस्तो पार्टीलाई चाहिँ नि उहाँले एकल ढङ्गले चलाएर रेउन खोज्ने मान्छे हो। त्यो अरू परियोजना पनि उहाँले गर्दैन। आज 30-40 वर्ष ढिलो भयो भने हामी उहाँ त त्यस्तो अब यो अदूरदर्शी भनौँ कि के भनौँ, त्यस्तो खालको नेताको नेतृत्वमा हामी अहिलेसम्म चलिरह्यौँ। त्यसैले उहाँ प्रतिक्रियामा हिँडिहाल्ने मान्छे हो। त्यसैले प्रतिक्रिया दिएर आवेगमा आएर उत्तेजनामा आएर गर्ने कुरा होइन। यो देशलाई आघात पर्ने, सिस्टमलाई आघात पर्ने काम हामीबाट कहिल्यै हुँदैन।
होइन, संवैधानिक निकायमा त्यसरी हतारमा नियुक्ति गर्नुपर्ने कारण के छ?
हतारै नै होइन नि।
दुईटा प्रक्रिया छोड्नुभयो तपाईँहरूले। एउटा सर्वोच्चमा रिट थियो होइन, त्यसको सुनवाई नहोस्, सर्वोच्चको त्योभन्दा अगाडि नै आदेश नआओस् भनेर तपाईँले हतार हतारमा बिहानै बिहानै शपथ गराउनु भयो, नम्बर एक। नम्बर दुई, अहिलेसम्मको इतिहासमा नेपालको संविधानमा पनि छ, संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि त संसदीय सुनवाई समिति हुनु पर्दैन, त्यहाँ सुनवाई गरेर मात्रै त्यहाँ नियुक्ति हुनुपर्ने हो नि। त्यो कुरा पनि गर्ने तपाईँहरू, अनि त्यसपछि मान्छे सडकमा आउँदैन, आन्दोलन हुँदैन।
तपाईँको कुरा अलि मिलेन कृष्णजी। कस्तो भने संवैधानिक सुनवाई समितिमा अब विघटनभन्दा पहिले नै सरकारले पठायो। विघटनको परिस्थिति कसरी आयो तपाईँले बुझ्नुभएकै छ होइन। विपक्षीसँग मिलेर अविश्वासको प्रस्ताव ल्याउने, महाभियोग लगाउने, राष्ट्रपति पनि फेर्ने, प्रधानमन्त्री पनि फेर्ने जस्ता उहाँहरूले दुष्प्रचार मात्रै गर्नुभयो भने व्यवहारमै देखियो। समावेदन लिएर पुस 1 गते जानुभयो, 4 गते सुन्नु
ती राजनीतिक गतिविधि भए संविधानमा त स्पष्टता के छ भने सुनवाई त गर्नु पर्यो नि, संसदीय सुनवाई।
सुनवाई पर्यो, सुनवाई गर्नु पर्यो। सुनवाई समितिले सुनवाई 45 दिनभित्र गरेन भने स्वतः नियुक्ति हुन्छ। मुस्लिम आयोगको अध्यक्ष नै तपाईँले देख्नु भएको छ। अनि अब दुई सदनात्मक व्यवस्था हो यो। अग्नि सापकोटाले के गर्नुभयो त भन्दा उहाँले चाहिँ नि सुनवाई भएन भनेर पठाउनु भयो र उहाँले विघटन म संसद बोलाउँछु जस्तो गरेर प्रचण्ड, मलाई संविधानभन्दा पनि प्रचण्ड माथि उहाँले भनेको तपाईँले सुन्नुभएको छ होइन। म संसद बोलाउँछु जस्तो पनि कुरा गर्ने, अनि उहाँले नै लेखेर के पठाउने भने विघटन भएको हुनाले भनेर लेखेर पठाउने। विघटन भयो, 45 दिनभित्र सुनवाई हुने भएन भने उहाँले पुष्टि गर्नुभयो नि त। त्यसपछि 45 दिनसम्ममा सुनवाई भएन भने स्वतः नियुक्ति हुने संवैधानिक व्यवस्थै छ नि, संविधान अनुसार छ। उहाँहरूले जे जे पनि बोलेर
यसो त्यो 45 दिन काउन्ट हुने त तपाईँहरूको सुनवाई समितिमा पुगेपछिको कुरा हो। सुनवाई समितिमा पुग्दै पुगेको छैन, त्यो सुनवाई समिति नै छैन, संसद भङ्ग भएको छ।
होइन संसदमा हो, संसदको महासचिवले समयभित्रै दर्ता गरे होइन। अनि विघटन भयो, विघटन भएपछि त समिति 45 दिनभित्र संसद भयो नत्र भने त्यो फर्क्यो होइन। अनि त्यसपछि सभामुख मात्रै कुरा हुँदैन, संयुक्त समिति हो त्यो, राष्ट्रिय सभा अध्यक्ष सहितको कन्सेन्ट लिनुपर्ने। उहाँले त एक्लै पठाउनु, उहाँको घरको हो यो, उहाँको पार्टी कार्यालय चलाएको हो यो। संवैधानिक नियुक्ति, संवैधानिक परिषद भनेको के हो भन्ने बुझ्नु पर्दैन। उहाँको घर चलाएको जस्तो उहाँको पार्टीको युनिट चलाएको हो यो। त्यो संविधान मिच्ने त उहाँहरू हो। कहिले संविधान मान्नु भएको छ? प्रचण्डले कहिले संविधान मानेको देख्नुभयो? अहिले पनि पार्टीको विधान मान्नुभयो उहाँले। पार्टीको बैठक महासचिवले बोलाउने भने हाम्रो विधानमा लेखाएको छ। विधान विपरीत चलिरहनु भएको छ, विधि विपरीत चलिरहनु भएको छ। उहाँलाई कानुन भनेको के हो, विधान भनेको के हो, राजनीतिक दल सम्बन्धी व्यवस्था भनेको के हो, संविधान भन्ने के हो, उहाँलाई आफू तपाईँले सम्झाउनु भयो होला। उहाँहरूले के गर्नुभयो भने संविधान सभा विघटन गर्न पाइन्थ्यो कहीँ? पाइँदैन त। संविधान सभा विघटन गरेर 25 वर्ष अकण्टक शासन गर्छु भनेको त प्रचण्डले भनेको सुन्नु भएन, बाबुरामले त्यसै गरेर विघटन गरेको तपाईँले सुन्नु भएको छैन। उहाँहरूलाई कानुन पनि लाग्दैन, विधि पनि लाग्दैन, नियम पनि लाग्दैन
त्यो त अवधि सकिएको थियो संविधान सभाको,
होइन। कहाँ संविधान सभाको समय हुँदा नै 9-10 बजे नै उहाँले विघटन गरेर सुनाउनु भयो नि त गएर। अब संविधान सभा विघटन गर्नै पाइँदैन, बुझ्नुभएन। म्याद थप्दै थप्दै पनि गइरहेको छ नि, थियो नि, तर उहाँले विघटन गर्नुभयो। संविधान सभा त विघटन गर्नुभयो उहाँहरूले। अनि प्रतिनिधि सभा विघटनको कुरा पनि प्रसङ्गवश तपाईँले उठाउनु होला पछि। प्रतिनिधि सभा अल्पमतमा परिसकेपछि मनमोहनलाई प्रतिनिधि सभा विघटन गर्न सिफारिस गराउने माधव नेपाल होइन, शेरबहादुरले प्रतिनिधि सभा विघटन गर्नुभएको होइन। अनि अब
त्यो बेला त संविधानै अर्कै थियो नि।
अहिले त्योभन्दा उत्कृष्ट छ नि अहिले संविधान। संविधानले
कहाँ विघटनको कुरामा त फरक फरक प्रावधान छ नि,
फरक फरक त कस्तो छ भने तपाईँले त्यो बारेमा छलफलै गर्नुहुन्छ भने 76(1) को प्रधानमन्त्रीले विघटन गर्न नपाउने भनेर लेखेको मलाई देखाइदिनुहोस् त। 76(2) कोले नपाउने भनेर लेखेको मलाई कहीँ देखाइदिनुहोस्।
सबै कुरा कहाँ लेखा हुन्छ?
76 हो लेखा छैन भने सुन्नु
बहुमतको प्रधानमन्त्रीले विघटन गर्न पाउँछ भनेर कहाँ लेखा छ? त्यसो भए
छ, तपाईँलाई म बताउँछु नि कसरी छ भन्ने कुरा। तपाईँ कस्तो हुन्छ भने नेकपा एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भनेर राख्यो होइन संविधानमा, संविधान सभामा आफ्नो आर्गुमेन्ट। माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्यो हो। संसद वेस्टमिनिस्टर मोडेलको जानुपर्छ, अलिकति सुधार गरौँ भनेर कम्प्रोमाइज भएर बनेको संविधान हो यो।
कार्यकारी प्रमुखमा अविशिष्ट अधिकार हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एकातिर कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ भन्ने तिनै माधव नेपालहरू अहिले अविशिष्ट अधिकार हुन्छ। कार्यकारी प्रमुखले अविशिष्ट अधिकारको प्रयोग त कार्यकारी प्रमुखले गर्छ नि। संसारको संविधानवादले यही भन्छ। उहाँ संविधानवाद मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, त्यो कुरा हो। त्यसैले त्यही लेखेकै छ त संविधानमा।
ठिक छ, खैर यो संवैधानिक व्याख्याहरू सर्वोच्चमा छन्, त्यहाँबाट फैसला आउला, चाँडोभन्दा चाँडो त्यो टुङ्गिएला। तर के भने संवैधानिक निकायमा जुन हिसाबले तपाईँहरूले पदाधिकारी धमाधम पठाउनु भयो र त्यसबाट तर्सिएर कहाँ अब त्यत्रो चाहिँ 45-45 जना तपाईँहरूले भइसकेपछि होइन,
धमाधम होइन नि, एकै दिन हो नि, एकै दिन हो। तपाईँ धमाधम पनि होइन। तपाईँ यही कुराले हाम्रो देशमा यो संविधान अनि हाम्रो चाहिँ नि रीतिथिति, हाम्रो प्रचलनलाई बिगारेर उहाँहरूले त्यहाँ अवरुद्ध गर्नु खोज्नुभयो। सभामुख त्यही पार्टीको अब सभामुख भइसकेपछि दलको भएन, तर त्यही दलबाट निर्वाचित सभामुख बैठकमा नजाऊ भन्ने र उनीहरूले के भन्छन् ठाडै भने मलाई संविधान ठुलो कुरा होइन, मलाई त प्रचण्ड ठुलो भनेर भन्छन् अनि जाँदैनन्। संवैधानिक परिषदमा नाङ्गै तपाईँले देख्नु भएको छ नि, नाङ्गै उनलाई
तपाईँहरूले एउटा डिजाइन गर्नु भएको छ भन्ने सुनिन्छ। बालुवाटार प्रकरणमा माधव नेपाल, लडाकु शिविरका कुरामा प्रचण्डलाई तपाईँहरूले जेल हाल्ने,
सुनिन्छ होइन, सुनिन्छ होइन। तपाईँ सुन्नु न, नागरिक अगुवा भनेर चाहिँ नागरिक समाजको जुलुसमा जाने रघुजी पन्तले होइन, उनीहरूले भनेको सुन्नुभएको छ नि तपाईँले मिडियामा। यस्तो डिजाइन गर्ने, क्यान्टोनमेन्टको कुरा गरेर प्रचण्डलाई जेल हाल्न खोज्ने, अनि त्यसपछि चाहिँ ललिता निवासमा माधव नेपाललाई हाल्न खोजेपछि अविश्वासको प्रस्ताव ल्याउने, राजीनामा मागिन्न त भनेको सुन्नुभएकै छ नि त। भनेपछि प्रतिशोध त उहाँहरूले गर्दै हुनुहुन्छ। केपी ओलीलाई बाबुराम भट्टराईले, माधव नेपालले सार्वजनिक जग्गा व्यक्तिका नाममा दिएका छन् भन्ने थाहा थियो र अनि त्यो प्रतिशोधको लागि सार्वजनिक जग्गा जो व्यक्तिको नाममा छ त्यसलाई फर्काउने अभियानै उहाँले चलाउनु भयो। त्यो चलाउँदा माधव नेपालले यसो गर्नुभएको छ, अब बाबुराम भट्टराईले त्यसो गर्नुभएको छ भन्ने त थाहा भएन नि त। अब छानबिन गर्दै जाँदा त्यस्तो रहेछ भने अब केपी ओलीले गरे भए पनि मलाई पनि थुन भनेर त भन्नुभएकै छैन।
अनि ती फाइलहरू अगाडि बढ्छन् कि बढ्दैनन् अब? किनभने त अब अख्तियारमा पनि आयुक्तहरू गइसके,
अब यो म तपाईँलाई के निवेदन गर्छु भने यो हाम्रो काम होइन, हामी प्रतिशोधले काम गर्दैनौँ, हामी नियम
सरकारका तपाईँकै मन्त्रीहरू धमाधम त्यसै भन्छन्। अस्ति प्रदीप गेवालीले गुल्मीमा गरेका भाषण सुन्दै थिए, अब पुराना धुला लागेका फाइलहरू खुल्छन्, के भने त्यो कसलाई धम्काएको?
अनि उहाँले अब तपाईँ धम्काएको पनि होइन, तपाईँले म लगत्तै पछि उहाँको हेलिकप्टरबाट पोखरा आउनुभयो, पोखराबाट हामी एउटै प्लेनमा पऱ्यौँ कि मैले त्यो के हो तपाईँले भन्यो, मैले भनेको अब संवैधानिक निकायको नियुक्तिपछि उनीहरूले काम गर्दै जान्छन् भनेको कुरालाई ट्विस्ट गरियो भने उहाँले मलाई पनि भन्नुभएको छ। त्यो तरिका पनि मन्त्रीहरूले त्यसो भन्यो भने, किनभने त्यो मन्त्रीको काम मन्त्रीकै छ होइन, सरकारको काम सरकारकै छ, संवैधानिक निकायको काम संवैधानिक निकायले छ। उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने हो, त्यो भ्रष्टाचार नियन्त्रण गर्ने काम निकायमा नियुक्ति गर्दा उहाँहरू बन्द गर्नुहुन्छ भनेपछि भ्रष्टाचारको संरक्षक को हो त? यसै थाहा भयो कि भएन? संवैधानिक निकायमा विधिसम्मत कानुनसम्मत नियुक्ति गरिएको छ।
तपाईँले यति भनिदिनुहोस्, ललिता निवास जग्गा प्रकरण र लडाकु शिविरमा भएको अनियमितता सम्बन्धी कुरा अब द्रुतताका साथ अनुसन्धान अगाडि बढ्छ र त्यसमा संलग्न चाहे माधव नेपाल हुन् चाहे प्रचण्ड हुन्, दोषी देखिन्छन् भने उनीहरूलाई थुनिन्छ।
अब यो दोषी देखिन्छन् भने र अब समय त्यही त संवैधानिक निकायले होइन, मैले त्यही भन्दैछु, संवैधानिक निकायले त्यसरी छानबिन गर्यो निष्कर्षमा पुग्यो भने त मैले भने नि मै भए पनि थुनिनुपर्छ, मलाई अरू प्रतिशोधको काम।
अब पहिले दोषी कसरी भन्नु त? जो छानबिनको प्रक्रिया अब अगाडि बढ्छ,
अब यो हामीले कसरी थाहा पाऊँ? संवैधानिक निकायको प्राथमिक
किन थाहा हुँदैन? नेपालका सार्वजनिक संस्थानहरू यस्ता निकायहरू कहाँ कसरीबाट चल्छन्, कसको निर्देशनमा छन्, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूको पार्टीमा के चलेको छ, सडकमा के भाषण हुन्छन्, कसले कसलाई के देखाइदिने चुनौती दिएको छ, यो त हामी सुनिरहेछौँ त।
अब यो चुनौतीको आवेगको कुराले हुँदैन, कानुन र विधि नियमको कुराले हुन्छ। उहाँहरूको प्राथमिकतामा कुन चाहिँ पर्छ, छानबिन कसरी लानुहुन्छ होइन, अब तथ्यले के भन्छ, पुष्टि भयो भने कोही पनि बाँकी रहँदैन।
अहिले संवैधानिक निकायमा जसरी यी पदाधिकारीहरू त्यहाँ पठाइएको छ, काम गर्नकै लागि पठाइएको हो नि त।
हो
तिनले गर्ने कामहरू त सरकारको योजना अनुसार, सरकारको लक्ष्य अनुसार हुन्छ।
हुँदैन, राज्यको लक्ष्य अनुसार हुन्छ, विधि अनुसार हुन्छ, कानुन अनुसार हुन्छ, उनीहरूलाई दिएको तोकिएको दायराभित्रबाट हुन्छ। यो कुरा त बहुत प्रष्ट हुनुपर्छ। सरकारको प्राथमिकता अब शान्ति सुरक्षा कायम गर्नु, अमन चैनी कायम गर्ने, विकासलाई तीव्र गति दिने, गरिब निमुखा जनता, सर्वहारा श्रमजीवी जनता, मेहनतकश किसान, मजदुर, महिला, बुद्धिजीवी, व्यापारी, उद्यमीहरूको प्रगति उन्नति उनीहरूलाई प्रोत्साहित गर्ने हो होइन, र देशलाई चाहिँ तीव्र गतिमा अगाडि लाने हो, कन्टेम्पोररी वर्ल्डमा नेपालको स्याङलाई माथि उठाउने हो, स्वाभिमान माथि उठाउने हो, सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रबाट चाहिँ विदेशी फौज हटाउने हो होइन। अब बिना सर्वे यत्तिकै नक्सा निकालेर चाहिँ नि हिरो हुन खोजेका थिए हिजोका शिक्षा मन्त्री, आज चाहिँ नापी सर्वेले त्यो सबै काम गर्यो। अनि त्यसपछि चाहिँ नक्सा प्रकाशित गरेर हाम्रा बच्चाहरूलाई त्यो भनियो। अब वार्ता गरेन भने वार्ता पनि सुरु गर्यो सरकारले होइन। हामी हाम्रा कुरा राखिरहेछौँ, अब वार्ताको माध्यम मार्फत हाम्रो भूभाग हामी फर्काउँछौँ होइन। यो काम सरकारले गर्छ। अब छानबिन भ्रष्टाचार को छानबिन गर्ने विभिन्न निकायहरू छन्, ती निकायहरूले आफ्नो आफ्नो काम स्वतन्त्रतापूर्वक गर्छन्। हो, त्यो काम गर्न नदिएको थियो र कब्जामा लिने सोचका साथ गइएको थियो। र अहिले सडकमा जो गएछन् उनीहरू कब्जाको नीतिका मान्छेहरू हुन्। उनीहरूले कब्जा, सत्ता कब्जा, नियन्त्रण, अदालतमा पनि कब्जा, संवैधानिक निकायमा पनि कब्जा, आफ्नो छाया राख्ने छु।
जो सडकमा बसेर हामी यहाँ छौँ भनेर अलपत्र परेका छन् उनीहरूले के कब्जा गर्छन्?
उनीहरूको नीति त त्यो थियो नि।
कब्जा त तपाईँहरूले गर्नुभएको छ, सडक पनि, सरकार पनि, राज्य पनि।
होइन, राज्य पनि गरेका छैनौँ, सडक पनि गरेका छैनौँ। हामीले त हाम्रो आम कुरा जनतालाई भोलि सुनाउन सबै बागमती प्रदेशले आयोजना गरेको विभिन्न ठाउँमा अब चुनावको तयारी गर भन्नलाई गरेको हो। तपाईँ अब त्यही रोक्नलाई आज तथाकथित बन्द बनाएको छ त जनताले व्यापक रूपमा यसको अवज्ञा गर्छ।
के अवज्ञा हुन्छ? सुनसान छ बिहानैदेखि।
बिहान त सुनसानै हुन्छ
प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो, तपाईँले आफ्नो जनजीविका मजासँग चलाउनुहोस्, केही असर पर्दैन, ढुक्क हुनुहोस् भन्नुभयो, तर ठप्प छ। खै त सरकारका संयन्त्रहरूले, राज्यका संयन्त्रहरूले त केही गर्नै सकेनन्।
होइन।
उनीहरूको एक बोलीले हडताल भने हडताल, यस्तो हुन्छ।
अब यो मनोविज्ञान के हो भने 10 वर्षसम्म जुन हिंसा भयो नि, सशस्त्र हिंसा भयो, त्यो हिंसाको एउटा चाहिँ नि मनोविज्ञान बौरिएकै छैन होइन। कोभिडले जनजीवन बौरिएकै छैन। यस्तो बेलामा फेरि जनतामाथि अपराधपूर्ण चाहिँ नि हडतालको आह्वान गर्ने र क्रिमिनल टाइपको यो कुरा गर्दाखेरि केही जनताहरूमा भय, आक्रोश त आतङ्क त होला, तर आम सचेत नागरिकहरू यसको विपक्षमै छन्।
तर सडकमा निस्किने काम के? अब तपाईँहरूले भोलि भन्नुभएको छ, प्रधानमन्त्रीले त अस्ति भन्नुभएको थियो 23 गते देखाउँछौँ भनेर। सरकार,
देखाउँछ भन्दा पनि कस्तो हुन्छ, जनपरिचालन कस्तो हुन्छ भन्ने कुरा शक्ति पनि भन्नु भएन उहाँले।
प्रधानमन्त्रीले शक्ति प्रदर्शन गर्ने क्या हाम्रो देश त?
शब्दै म तपाईँलाई निवेदन गर्छु, कस्तो हुन्छ जनपरिचालन भन्ने 23 गते हेर्नुहोस् भन्नुभएको हो।
त्यही त, प्रधानमन्त्रीले पनि जनपरिचालन गर्ने, शक्ति देखाउने, दम्ब देखाउने, मेरो मासमा यति छन्, देशै उहाँको हो त
त्यही उहाँ होइन, त्यस्तो होइन। उहाँले भनेको जनपरिचालन कसैले दुःख नदिई गर्नु पर्यो, सडक जाम नगरी गर्नु पर्यो होइन।
होइन? त्यो भन्नु एउटा हो, आफूले गर्ने किन भने?
आफूले गरे होइन नि त, यो त पार्टीले गर्छ नि। पार्टी त अब चुनावमा जानु परेन, आमसभा नगरी जनतालाई भन्न पाइन्छ र तपाईँ को होइन, चुनावको लागि तयार हो भन्ने नै हो।
चुनावी आमसभा हो भोलि, चुनावी आमसभा हो।
चुनावी आमसभा त अब हामी गर्छौँ पछि होइन। अब हामी चुनावको अब किनभने तपाईँलाई एउटा कुरा म निवेदन गर्छु, सर्वोच्च अदालतमा चुनाव सम्बन्धी सम्पूर्ण गतिविधि रोकी पाऊँ भनेर स्टे अर्डर माग गरेको, अदालतले स्टे अर्डर दिएन हो। त्यसपछि चुनावको तयारी त हामी गरिरहेछौँ, यो चुनावकै तयारी हो। यो पनि
यो चुनावको तयारी हो कि एउटा गम्भीर आशंका छ। प्रधानमन्त्री यो संविधान अन्तर्गतको जुन राजनीतिक व्यवस्था हामी कहाँ छ त्यसलाई नै ड्रिल गरेर राजनीतिक कोर्स नै अर्कै दिशामा लैजान उद्यत हुनुहुन्छ।
यो आरोप जसले लगाएको छन् नि, यिनीहरूले चाहिँ यस्तो आरोप जसले लगाएको छन् तिनीहरू त त्यसकै मतियार हुन्। म तपाईँलाई त्यो मतियार जस्तो माइतीघर मण्डलामा एउटा चाहिँ थायी कमिटीको सदस्यले बोल्यो, उसको मसँग रेकर्ड छ, भिडियो छ। अब तिब्बत स्वतन्त्र तिब्बतको अभियानमा आफै संलग्न भएको रेकर्ड छ मसँग। नेकपा एमाले उनी फेरि तिब्बतको मुहिममा चल्ने माइनी युद्ध विरोधी अभियानमा चल्ने रेकर्ड पनि छ। त्यस्ता मान्छेहरूले
फ्रि तिब्बत मुभमेन्टमा सक्रिय भएको सुरेन्द्र पाण्डेलाई भन्न खोज्नु भयो?
म नाम किन लिन्छु, दुनियाँले जान, तपाईँको कुरा, तपाईँको कुरा, तपाईँको कुरा।
म भन्छु नि त, हो कि होइन?
अब मैले त यति भनेपछि मलाई काफी भयो होइन, तपाईँ आफू भन्नुहोस्। यस्ता मान्छे जो कम्युनिस्ट पार्टीको अब औचित्य छैन भनेर भने गम्भीर कुरा होइन, सही कुरै हो, यो तथ्यपूर्ण कुरा हो।
होइन, तपाईँले गम्भीर कुरालाई आरोप लगाउनु भयो नि। उहाँ सिङ्गल मान्छेको अरू पनि छन् फ्रि तिब्बत मुभमेन्टमा सक्रिय भएका,
अब मैले यति भने तपाईँ खोज्दै जानुहोस् होइन। र यसरी यिनीहरू चाहिँ नि अब कम्युनिस्ट पार्टीको सिद्धान्तप्रति पनि उनीहरू विचलित र नवउदारवादी अर्थतन्त्रका पक्षधरहरू त्यहाँ बोलिरहेको थिए र उनीहरू के भन्छन्, घोषणा गर्दैछन् फलानु, घोषणा गर्न पाइन्छ? उनीहरू संविधान मिच्नेहरू हुन्, संविधान उनलाई लाग्दैन, पार्टीको संसदीय दलको विधान लाग्दैन, पार्टीको विधान लाग्दैन। त्यस्ता मान्छेहरूले प्रधानमन्त्रीले संविधान विरोधी कुरा गर्न सक्छ, उसले संविधान कार्यान्वयन गर्न चुनावको लागि जनतालाई तयार हो भनिरहेछ, पार्टीहरूलाई तयार हो भनिरहेछ, अनि त्यो प्रधानमन्त्रीले संविधान विरोधी कुरा गर्छ भनेर यस्तो भन्छन् भन्दै अब कसैले घोषणा गर्ने
होइन? भन्ने बेलामा चुनाव भन्ने, तर वैशाख 17-27 मा चुनाव हुने सम्भावना त परिस्थितिले पनि देखाउँदैन।
किन नदेखाउनु?
सर्वोच्चकै फैसला आएको छैन, त्यो आउन कति समय लाग्ला, त्यसपछि 105 दिन मिनिमम निर्वाचन आयोगलाई लाग्छ।
तपाईँ म निवेदन गरौँ, निर्वाचन आयोगले आफ्नो तयारी सबै गरेको छ होइन। हामी सरकारले आवश्यक आर्थिक प्रबन्ध गर्ने भनेर अस्ति मात्रै अर्थमन्त्रीले निर्वाचन आयोगले बोलायो, उहाँले सबै कुरा के के बजेट चाहिन्छ त्यो कुरा भनिसक्नुभयो। र चुनावको सन्दर्भमा तयारी तपाईँले अघिल्लो संविधान सभाको दोस्रो संविधान सभामा मतदाता परिचय पत्र पनि पुग्न सक्दैन भन्ने धेरैको मनोविज्ञान थियो नि, टोल टोलमै पुग्यो त, चुनाव भयो भनेपछि हामीसँग त्यो अनुभव पनि छ, हामी चुनाव गर्न सक्छौँ।
होइन, चुनावमा भाग लिने राजनीतिक दलहरू तयार हुनु पर्यो नि।
एक अर्को कुरा तपाईँ किन छैन, सबै तयार छन्।
स्वयं तपाईँ कुन पार्टीबाट चुनाव लड्नुहुन्छ?
नेकपाबाट,
नेकपा कसको?
नेकपा हाम्रो
त्यो आधिकारिकता टुङ्गिन बाँकी छ, दाबी आफ्नो होला।
होइन, उसले भनिसक्यो चुनाव चिन्ह सूर्य।
चुनाव चिन्ह कुन हो? हो, यो भनेर त भएन, यो टुङ्गिएको छैन।
अनि अब यसको निरूपण गर्ने विधि उसले बोलाएको बेलामा हामी गयौँ, हामी आधिकारिक भन्यो, अर्को गएन होइन। अहिले पछि गएर दावा गरेको छ भन्ने सुनेको छु मैले। अब त्यो दावा भएछ भने पनि हामी चुनावमा जान्छौँ होइन, चुनावमा जान्छौँ, जो जाँदैन उसलाई छुट्छ, काङ्ग्रेसले त भनिसक्यो हो। अब यो
नेकपा ओली समूह मात्रै चाहिँ चुनावमा जाने हो? सबै आन्दोलनमा छन्, काङ्ग्रेस आन्दोलनमा, माधव प्रचण्ड आन्दोलनमा, जसपा आन्दोलनमा।
होइन सबै जान्छ, उनीहरूले बुथ बुथमा गएर आन्दोलनको नाममा चुनावको तयारी गरिसके। अब तपाईँले यति त बुझ्नु न, यो त के हो भने एकातिर उनीहरूले अदालतको भर्डिक्सलाई हामी मान्छौँ भनिसके होइन, अदालतको भर्डिक्स कहिले आउला भने मान्नुहोस् न, विधानमा छ, संविधानमा छ, कानुनमा लेखाएको छ, अदालतले यतिभित्र फैसला गर्नुपर्छ। मानिलिनुहोस् असारमा अदालतको फैसला अब गर्नुहुन्छ कि, यो त चुनाव त भइसक्छ, चुनाव त रोक भनेन नि अदालत
अब अदालतको फैसला सरकारले गरेको निर्णयलाई नै सदर गर्छ भन्ने निश्चित त छैन नि त।
होइन।
संसद पुनर्स्थापना गरिदियो रे,
होइन, हाम्रो मान्यता हो, हामी विश्वस्त छौँ, कानुन सम्मत, विधि सम्मत र संविधान सम्मत भएको हुनाले सरकारले गरेको काममा अदालतले संविधान सम्मत भएकोले अनुमोदन गर्छ।
संसद पुनर्स्थापना भयो भने त सरकारको योजनाहरू सबै भताभुङ्ग हुन्छ नि।
हुँदैन किन त्यो संसद पुनर्स्थापना भयो भने अब संविधान व्याख्याताले त्यस प्रकारको व्याख्या गर्यो भने हामीले मान्नुपर्छ त्यसलाई। तर
त्यसपछिको विकल्प के? तयारी त सबै अवस्थाको गर्नु पर्यो। संसद पुनर्स्थापना भएपछि तपाईँले के सोच्नु भएको छ?
हाम्रो त्यसप्रति हाम्रो सम्भावनै देखाएको छैनौँ हामीले। संसद
सबै विकल्पको निम्ति तयार हुनु पर्यो नि।
अहिले तयार त हुनु पर्यो, हामी त चुनावकै तयारीमा छौँ पूर्ण रूपमा।
तयारी त छ, तर भन्न नमिल्ने हो कि? किनभने सङ्कटकाल लगाउने, राष्ट्रपति शासनतर्फ अगाडि बढ्ने भन्ने आशंका छ।
संविधानमै प्रश्न 6 महिनाभित्र हामीले चुनाव गर्नै पर्छ नि। सङ्कटकाल लाए बाहेक हाम्रो प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भए बाहेक र सङ्कटकाल लाग्यो भने 1 वर्ष थप्ने बाहेक त अरू हुँदैन भनेकै छ संविधानमा होइन। त्यस कारणले असंवैधानिक काम हामीबाट हुँदै हुँदैन। असंवैधानिक काममा रुचि राख्नेहरू विगतमा असंवैधानिक काम गर्दै आएकाहरूले भन्ने आरोपप्रति हामीलाई कुनै त्यसप्रति अब हाम्रो कुनै अब टिप्पणी भएन, तर हामी संविधानसम्मत ढङ्गले मात्रै चल्छौँ।
चुपचाप अब त्यसरी अगाडि बढ्ने हो भने त प्रधानमन्त्री पनि हटाउँछन् उनीहरूले, राष्ट्रपतिलाई पनि महाभियोग लाउँछन्।
अब त्यो उहाँहरूको परिकल्पना हो,
संसद पुनर्स्थापना भयो भने परिकल्पना कसरी यथार्थमा परिणत हुन्छ?
कसरी कसरी यथार्थमा हुन्छ उहाँले मानिलिनुहोस् एकछिन, आकाश खस्यो होइन, पृथ्वी धसियो, सूर्योदय पश्चिमबाट भयो।
त्यस्तो कसरी हो? संसद पुनर्स्थापना भयो भने त प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएकै छ, त्यसलाई अगाडि बढाउँछन्।
सुन्नु न,
राष्ट्रपति विरुद्ध महाभियोग लैजानको निम्ति दुई तिहाई उनीहरूले जुटाउँछन्।
कसरी जुट्छ, कसरी जुट्छ हामी हेरौँ न, त्यो कसरी जुट्छ। अविश्वासको प्रस्तावमा बहुमत पुग्न सक्दैन, भए त ल्याउनुहुन्थ्यो नि पहिले, यो त विपक्षीसँग मिलेर गर्ने हो। अनि काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भोट हाल्दो रहेछ भने त्यो पनि हेरौँला
अब यो अल्पमत बहुमतको के कुरा गर्नु? तपाईँहरूले त संसदै फेस गर्न सक्नु भएन।
होइन। किन
तपाईँहरूसँग बहुमत हुन्थ्यो भने त संसद फेस गर्नुहुन्थ्यो नि,
होइन होइन, तपाईँ संसद हुँदा के अरे संसदमा संसदीय दलमा पनि उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउनु भएको होइन, नपुगेरै हो होइन। कसरत त बाधा अवरोध कानुन अड्काउने राज्य व्यवस्था समितिको जहाँ प्रचण्ड हुनुहुन्छ त्यहाँको गाई जात्रा त असंसदीय गतिविधि त तपाईँले देख्नुभएकै छ होइन। अनेक कानुन सरकारका अड्काइएको छ होइन। अब आफ्नै पालामा एमसिसी उहाँहरूले गर्नुभयो, अहिले सुधारेर जनहित अनुकूल राष्ट्रहित अनुकूल गरेर गरौँ भन्दाखेरि बाधा दिनुभएकै छ। यस्तो संसद कहीँ देख्नुभएको छ संसारमा? आफ्नै सरकारका विरुद्ध ज्यादा ज्यादा
होइन? त्यस्तो जस्तो भए पनि संसद हो नि, जनताले चुनेर पठाएको हो नि।
हो, त्यही त
आफूलाई मनपर्दा यो संसद गजब छ भन्ने, प्रधानमन्त्री चाहिँ त्यहीँबाट हुने, सब चिज त्यहाँ त्यो हुँदा ठिक छ, राष्ट्रपति त्यहाँबाट चुनिँदासम्म ठिक।
ठिक होइन।
अब जब चाहिँ संसदमा आफ्नो संसदीय दलमा ती ठाउँमा आफ्नो बहुमत गुम्छ, विश्वास आर्जन गर्न सकिने अवस्था देखिँदैन, त्यसपछि यस्तो पनि संसद बन्ने?
होइन होइन, मैले भनेको संसदीय गतिविधि, सांसदहरू, संसदका प्रति त मेरो सम्मान उत्तिकै छ, खालि संसदका ती संसदका संसदीय दलका सदस्य कोही समावेदन लिएर जान्छ संसदीय दलको नेतासँग सल्लाह नगरी, त्यस्तो पार्टी अध्यक्ष हुन्छ, कार्यकारी अध्यक्ष।
अनि उसको आदेशमा सरकारका कानुनहरू अड्काएर राख्छ संसदीय समितिका सभापतिहरूले। विघटन गर्न यिनीहरूले बाध्य पारेको होइन, गतिविधि सब ठप्प छैन। पार्टीको 15 दिनभित्र एकीकरण काम सक भनेको छ, त्यतातिर चासै छैन।
अनि त्यो अवस्था कसले सिर्जना गर्यो? पार्टीका त बैठकहरू बस्या होइन र।
प्रचण्डले हो नि,
ए बाबा, सचिवालयको बैठकमा प्रधानमन्त्री नगइदिने, स्थायी कमिटी बैठकमा नगइदिने, केन्द्रीय समिति बैठकबाट हुल्लडहरूको भनिदिने।
किन नजाने? बैठक बोलाउनु सुन्नुहोस्, हो त, कसरी हो भने बैठक बोलाउने महासचिवले लेखाएको छ विधानमा। बैठक बोलाउने चाहिँ नि कसैले कागजमा लेखेर माग गर्न पाइने व्यवस्थै छैन होइन। त्यस्तो गरेपछि हुल्लड भएन, त्यो शब्द प्रयोग उहाँले गर्नुभयो होला, अनि त्यो त हुल इज्जत गर्नु हुँदैन भनेको हो नि, त्यो अर्थमा बुझ्नु न। त्यस
यो एउटा के नेकपामा यो रियलाइजेसनको पार्ट शीर्ष नेताहरूमा कसैमा देखिएन, न प्रचण्ड माधवमा न प्रधानमन्त्री ओलीज्यूमा। यो चाहिँ जुङ्गाको लडाइँका कारणले आज तपाईँहरूको यो हविगत भयो र एउटा कम्युनिस्ट पार्टी सरकारमा बसेर संसद विघटन गरेर आफ्नो मनपरी गरिरहेको छ र अर्को कम्युनिस्ट प्रचण्ड नेपाल समूह सडकमा गएर हडताल गरेर जनतालाई दुःख दिइरहेको छ।
अथवा यो
नेपालमा भएका जति पनि कम्युनिस्टहरू छन् यिनीहरूले त जनतालाई दुःख दिने मात्रै गर्ने भए। एउटा जङ्गलमा हुनुहुन्छ विप्लव, यो कम्युनिस्ट भन्ने जातलाई मान्छेले किन मान्नु पर्यो? अब
तपाईँले भनेका कुराको यो आंशिक सत्य छ होइन। रियलाइजेसनको पार्ट पनि प्रधानमन्त्रीले रियलाइजेसन गर्नु भएन भन्ने तपाईँलाई लागेको छ भने त्यो पनि छलफल गरौँला होइन। उहाँहरूले रियलाइजेसन गर्नुभयो कि भएन मैले भन्नु परेन, त्यो कुरा तपाईँको सत्य कुरा हो। हामीले जुन आम जनताको इच्छा आकाङ्क्षाका लागि पार्टी एकीकरण गऱ्यौँ नि, एक माधव नेपालको अहिलेको भनाइले दङ परेँ म होइन, म त्यस्तो त सोचेको थिइनँ। म एकता हुने बेलादेखि नै योजनाबद्ध रूपमा खुसी थिएँ र यो भत्काउनै चाहन्थेँ भन्नुभयो नि उहाँले होइन। तपाईँले त सुनिसक्नुभयो सार्वजनिक रूपमै। हाम्रो त के भने यो अहिले जुन परिस्थिति सिर्जना भएको छ, यो गलत काम क्रियाकलापहरू रोक्ने, यसलाई रियलाइजेसन गर्ने र केपीले उठाएको कुरा हामीलाई मन पर्यो, मलाई मन पर्यो। के पर्यो भने अब यो मैले त भनेको छु सार्वजनिक 9 जना सचिवालयका सदस्य सबै अयोग्य, केपी ओलीले मात्रै अयोग्य होइन, उहाँहरूले छोड्नुहोस्। अब त्यसपछि जाउँ भनेर दोस्रो पुस्तामा जनार्दनदेखि लिएर घनश्यामदेखि लिएर सबैसँग हामीले अनुरोध पनि गऱ्यौँ, तर उहाँहरू दौरा फेरो समातेर मन्त्री महिन्जेलसँग ठिक्क मन्त्री छोडेपछि त हात चिसो भएको छैन चुटेर गर्छ, अनि त्यसपछि 6 महिना त संसदीय प्र्याक्टिसमा त्यो सरकारको विरोध गर्नु नगर्ने चलन छ, तर उहाँहरू त सबभन्दा बढी विरोधमा जाने आम हडतालै योगेश भट्टराईले आह्वान गर्ने ठाउँमा पुग्नुभयो त। त्यस कारणले हामीमा कमजोरी छ। तपाईँले भने ठिक हो, जनताको म्यान्डेट हामीसँग, हामीप्रति सहानुभूति हामीसँग छ भने यसलाई एकीकृत गर्नुपर्ने हो, एकताबद्ध बनाउनु पर्ने हो। अहिले पनि पार्टी एकीकरणलाई अझ बलियो बनाउनु पर्ने हो, जहाँ जहाँ समस्या छन् तिनको समाधान गर्नतिर जानुपर्ने हो। सडकमा या यता प्रतिशोधका या यस्ता भाषा प्रयोग गर्नुभन्दा संयमित भाषाका साथ कहाँनिर वैचारिक विचलन छ, कहाँनिर चाहिँ नि राष्ट्र अहिले लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र हामीले भनेर नक्सा निकालेको भन्ने प्रचण्ड दुईचोटि प्रधानमन्त्री हुँदा उहाँले गर्नुभयो, माधव नेपाल 22 महिना प्रधानमन्त्री हुँदा गर्नुभयो, झलनाथ खनाल 7 8 9 महिना 10 महिना प्रधानमन्त्री हुँदा गर्नुभयो। अनि अहिले उहाँहरूले भनेको कुरा जनताले पत्याउँछ र त्यो राष्ट्रियताको लडाइँ कम्युनिस्ट पार्टीले गरिरह्यो है, लोकतन्त्रको लडाइँ गरिरह्यो। अब तपाईँहरू जुवाको लडाइँको कारणले पार्टी विभाजन गर्नुहुन्न भनेर हामीले भन्नुपर्ने ठाउँमा हामी पनि विभक्त भयौँ, हाम्रा पनि यो समीक्षा त गरौँला, तर अहिलेको प्रसङ्गमा संविधान बचाउने कुरा, सिस्टम बचाउने कुरा, देश बचाउने कुरामा केपी ओली नै अघि हुनुहुन्छ।
यो संविधान बचाउने भन्ने कुरा निकाल्नुभयो, मैले अघि पनि बिचमा छुस्स कुरो निकालेको थिएँ। प्रधानमन्त्रीज्यू अहिलेको राजनीतिक व्यवस्थासँग व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्न, धर्मका विषयमा, संहिताका विषयमा र इभन गणतन्त्रकै विषयमा।
गलत कुरा, गलत कुरा, गलत कुरा,
त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न चलखेलहरू पनि भएका छन्। यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको पनि भयङ्कर ठुलो खेल छ। अझ हाम्रा उत्तर र दक्षिणका दुईटा छिमेकीहरूको आफ्नो स्वार्थ छ र त्यस अन्तर्गत यहाँ ठुलो म्यानिपुलेसन भएको छ। र प्रधानमन्त्रीज्यू अब यो निष्कर्षमा पुगिसक्नु भएको छ कि कम्तीमा यो सङ्घीयता र धर्मनिरपेक्षताका सम्बन्धमा अब पुनर्विचार गर्नुपर्छ भन्ने त्यो बाटोमा जान लाग्नुभयो हो कि होइन?
कुनै हालतमा होइन। म तपाईँलाई यति मात्रै निवेदन गर्छु, प्रचण्डहरूले जिते 64को संविधान सभामा हो, गणतन्त्रको संविधान आयो, सङ्घीयताको संविधान आयो, समावेशिताको संविधान आयो, समानुपातिकताको संविधान आयो, आएन। जब केपी ओली संविधान सभामा आउनुभयो र निर्णायक ठाउँमा हुनुभयो, सुशीललाई प्रधानमन्त्री दिने, यता प्रचण्डहरू केपी, अहिलेको सामान्य राष्ट्रपति सुभाष नेमाङ राष्ट्रिय के संविधान सभा अध्यक्षलाई उहाँहरूले प्रहार गर्नुभयो, तपाईँ माइक भाँचेरै गर्नुभयो होइन। अनि विजय गसादार समेतलाई समाहित गरेर केपीको नेतृत्वमा संविधान जारी भयो, निर्णायक रोल उहाँले खेल्नुभयो। विखण्डनमा गएको तराईलाई एकताको पक्षमा उभ्याउनु भयो। त्यही छ सङ्घीयता, त्यही छ समानुपातिकता, त्यही छ धर्मनिरपेक्षता। त्यो संविधानको नेतृत्व गर्ने केपी ओली जसले यो संविधान बनायो अनि गणतन्त्रका कुरा गरेर भयो भने काममा त माओवादी असफल देखियो नि, नेकपा एमाले र त्यसमा पनि झलनाथ असफल हुनुभयो, त केपी ओली नै आएपछि सफल भयो नि त।
माधव नेपालहरू त स्वतै असफल हुनुभयो, उहाँ त हामीलाई त 33 सिटमा डल्ल्याएर छोडेर जानुभयो नि आफै राजीनामा दिएर। त्यस कारणले यो त दुनियाँले देखाएको छ। त्यसैले गणतन्त्रको लागि 14 वर्ष जेल बसेको केपी ओलीलाई अनि अहिले गणतन्त्रको पाठ सिकाउनु पर्छ होला र कृष्णजी? त्यो त यो के हो भने यो धमिलो पानीमा माछा मार्न खोज्नु भएको।
यो सङ्घीयता र धर्मका बारेमा भन्नुहोस् त।
अनि एक कुरा सङ्घीयताको सन्तुलित सङ्घीयता, एकल जातीय राज्यको पक्षमा उभिनुभयो प्रचण्डहरू होइन, सामाजिक सद्भाव सहितको सङ्घीयताको सन्तुलित सङ्घीयताको पक्षधर केपी ओली भएकोले अरू म धेरै जान्न। प्रचण्डले माघ 15 देखि 19 सम्म भएको दोस्रो पूर्ण बैठकमा यो सरकारले सङ्घीयता, मौलिक हक जस्ता कुराहरूको कार्यान्वयनमा दर्जनौँ सयौँ कानुन बनायो, सङ्घीयता कार्यान्वयनमा तीव्रता दियो, विकासलाई 7% भन्दा बढी माथि उठायो, सुरुङ मार्ग, पूर्व पश्चिम लोकमार्ग सारा कामहरू यो सरकारले गर्यो। यस्ता कुरा त उहाँले आफैले लेख्नु भएको छ नि, पार्टीले सहयोग गरेन, सहयोग नगर्दा पनि सरकारले यो काम गर्यो आफैले भन्नुभएको छ। भनेपछि एक महिना नि भएको छैन, कोभिड भएको छ, त्यसपछि अनि सरकारले बेठी काम गर्यो भन्न अब विपक्षीसँग वार्ता गर्न थाल्नुभयो भने अस्थिरता र मनमा एउटा कुरा बाहिर अर्को कुरा गर्ने काम प्रचण्डले गरिरहनु भयो, माधव नेपालले त्यसलाई घान हालिरहनु भयो। तर केपी ओलीमा सङ्घीयता या यो संविधानका प्रतिको जुन निष्ठा छ, तपाईँ अर्को कुरा भन्नु परेन, धर्मनिरपेक्षता धार्मिक स्वतन्त्रता सहितको त केपीले राखेको नि त्यो नोट भनेको त पछि तपाईँलाई थाहा छँदैछ।
धर्म धर्म
म त मन्त्री नै थिएँ संविधान बनाउने बेला होइन, मसँग
धर्मनिरपेक्षता भन्ने छ, व्याख्या मात्रै अर्कै हो कि
व्याख्यामा धार्मिक स्वतन्त्रता भन्ने कुरा फेर्न, धर्म परिवर्तन गर्न नपाइने भनेर लेखेको छ नि, त्यो शब्दै राखेको केपीले हो। म त
होइन? हिन्दू राष्ट्र बनाउने भन्ने कुरामा प्रधानमन्त्री लाग्नु भएको हो कि होइन?
होइन होइन होइन, एकदम राफ साफ होइन।
अब कुरा यो हो कि
हिन्दू राष्ट्र, अब नेपाली जनता धेरै हिन्दू मान्छन्, ती हिन्दू जनताको आस्था र विश्वासप्रति मेरो पनि सम्मान छ, तपाईँको पनि सम्मान छ, अरूको पनि सम्मान छ। क्रिस्चियन मान्छन्, तिनका प्रति पनि हाम्रो सम्मान
होइन? एउटा अचम्म कुरा के हिन्दू राष्ट्र बनाउनु पर्छ भन्दा होइन किन भन्ने हो भने त झन् अब 80% भन्दा बढी मानिस खुसी हुन्छन् नि।
हो होइन। अनि म त्यो खुसीका लागि गर्ने होइन नि हामी।
नेपाली के चाहन्छन् भन्ने हो नि, जनमत के हो भन्ने हो नि।
अनि त्यो पनि त्यो यस्तो हो, हामी के हो भने तपाईँ क्लियर हुनुहोस्, जनतालाई हामीले एउटा गलत काम गऱ्यौँ, राजनीतिका नाममा जात र धर्ममा राजनीति छिराइदियौँ के। यो माओवादी द्वन्द्वकालमा हामीले यो यसको उसमा छिर्यौँ हामी, त्यस्तो होइन। जात तपाईँको इच्छाभन्दा बाहिरको कुरा हो होइन, बाबाआमाले जहाँ जन्माइदिए त्यही जातको हुनुहुन्छ। धर्म, आस्था, यो संस्कार र संस्कृति हो। त्यस कारणले राज्यले जात र धर्ममा राजनीति गर्ने होइन नि, राज्यको हुँदैन क्या त्यो। धर्म राज्यको हुँदैन, जात राज्यको हुँदैन, व्यक्ति विशेषको हो।
त्यो त सैद्धान्तिक कुरा भयो नि। भारतमा तपाईँको हेर्नुहोस्, धर्मको आडमा राजनीति गरेर आज मोदी कहाँ छन्, भाजपा कहाँ छ, त्यसको प्रभाव हामी कहाँ पर्दैन?
अब होइन,
पशुपतिमा पनि गएर अब होइन लामो समयपछि एउटा कम्युनिस्ट प्रधानमन्त्रीले त्यत्रो पूजा गर्नुभएको छ, उहाँमा त होली वाइन खाएको आरोप पनि छ। अब भाजपासँग यो सम्बन्ध
अब हेर्नुहोस् त, तपाईँ ठिकै कुरा गर्नुभयो। होली वाइनको चाहिँ नि डिजाइनर माधव नेपाल, मलाई उसले भीमरावले भन्नुभएको छ, उहाँसँग यो पार्टी एकता जोगाउनको लागि अन्तिमपटक म भेट्न गएको थिएँ, डिजाइन त माधवकै हो भने उहाँले भन्नुभएको छ। भनेपछि अब उहाँ त्यसैमा चाहिँ नि ठाउँ ठाउँमा जानुभएको छ, त्यो भिडियो सिडियो आफै हाल्नुहुन्छ। अब यो के हो भने हामीले हाम्रो देशको टुरिज्म प्रमोसनको लागि जब भारतका अरबौँ करोडौँ हिन्दूहरू नेपालमा आउन सकुन्, हाम्रो आर्थिक गतिविधि बढोस्, मुक्तिनाथमै चाहिने होइन, मुक्तिनाथमा उसलाई लगेको होइन, नरेन्द्र मोदीलाई अहिले गण्डकी प्रदेशको हेर्नुहोस् त आर्थिक
त्यो अहिले आएर होस खुल्यो। आफू जानु पर्यो नि, नरेन्द्र मोदीलाई लगेर के भयो? नरेन्द्र मोदी त पशुपति पनि जानुभयो।
जानुभयो त, त्यही त ठिक छ, यो तपाईँले भनेको कुरा ठिकै हो। अब कम्तीमा गएर बराह क्षेत्रमा भैँसीलाई पूजा गर्दै हिँडेको त होइन नि केपी
यो साङ्केतिक रूपमा के हो भने प्रधानमन्त्रीजी कम्तीमा अब भारतसँग पनि विशेष सम्बन्ध, दक्षिणको प्रभाव पनि अलिकति पर्ने, त्यो भएकोले मुलुकलाई हिन्दू राष्ट्र यसो बनाइहालौँ।
होइन होइन होइन, तपाईँ क्लियर हुनुहोस्। यसतर्फ हाम्रो अहिले चासै छैन। हाम्रो जम्माजम्मी चासो हिन्दूहरू स्वतन्त्रतापूर्वक हिन्दू धर्ममा लाग्न सक्छन्, अरू धर्मका धर्मावलम्बीहरूप्रति पनि हाम्रो उत्तिकै राज्यको दायित्व छ। खालि के हो भने अहिले त हामी चुनावलाई स्वस्थ, निष्पक्ष र भयरहित चुनाव नै हाम्रो प्रमुख केन्द्रीय कार्यभार हो। त्यस कारणले योभन्दा यताउति डिरेल हुने कुनै सम्भावना छैन।
ल ठिक छ, तपाईँहरूको भनाइअनुसार सर्वोच्चले संसद विघटनलाई सदर गर्यो, वैशाख 17 र 27मा चुनाव तपाईँहरू गर्नुहुन्छ।
होइन,
यदि गर्न सकिएन भने,
त्यो त नैतिक प्रश्न भयो नि, हामीलाई गर्छौँ हामी।
गर्न सकिएन भने के पद छोड्ने कि नछोड्ने?
पद ठुलो कुरा होइन, सिस्टम ठुलो कुरा हो।
होइन, सिस्टम त आइहाल्छ नि, अर्को गभर्मेन्ट आउँछ नि पद छोडेपछि।
कसरी आउँछ, कुन धाराले आउँछ? संसदै छैन, आउँछ, आउँदै आउँदैन नि, चुनावै हुन्छ।
हो त्यही भनेको, त्यसपछि के त?
6 महिनाभित्र चुनाव हुन्छ त अहिले
केपी ओलीकै नेतृत्वमा हुन्छ कि अर्को चाहिँ अब उही खिलराज रेग्मी मोडलमा जाने हो?
हुँदैन, त्यसमा हामी जाँदै जाँदैनौँ। त्यो दोहोऱ्याउनु यो त माओवादीको कारणले दोहोरिएको, पहिला संविधान सभा विघटन गरे हुँदैन भएको प्रोभिजन सहमतिका साथ गरियो, हाम्रो सहमति त्यसमा हुन्न। हामी क्लियर कट चुनाव टाइमभित्रै गर्छौँ। काङ्ग्रेस पनि चुनावमै तयारीमै छ नि, बुथ बुथमा गइसक्यो। तपाईँ यति कुरा बुझ्नुहोस्, मधेसका दलहरू पनि छन्, उहाँहरूको जुलुसमा त उहाँ सामेल हुनुभएको छैन नि प्रचण्ड–नेपाल समूहको जुलुसमा। यो त यसै बुझ्नुहोस् न, यो त के हो भने अब यो दुइटै हातमा लड्डु लिने तरिका नै हो, त्यो त त्यति नै बुझिन्न राजनीतिमा।
हुन्छ, धेरै कुरामा स्पष्ट पारिदिनु भयो, हार्दिक धन्यवाद।
तपाईँले मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपाका नेता एवं पूर्व मन्त्री खगराज अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।